मासु जस्तो नलाग्ने।
यो टाइपको भाले पनि हामीसँग 5वटा छ है त, यस्तै कलरमा। खुट्टा हेर्नु, फेरि छडी हेर्नु, खुट्टा हेर्नु होइन।
त्यो प्याट प्याट बच्छ यार, कस्तो दामी हो। खाने हो।
अफिसियल युट्युब च्यानलबाट दर्शक महानुभावहरू, हाम्रो यहाँ पानी बसिरहेको छ है त। पानी के को लागि होला भनेर भन्नुभएको छ भने आज हाम्रो एउटा भाले अर्डर छ, त्यो पनि आजको हाम्रो राजा भाले, हेर्दा पनि गचक्क परेको, हेर्दा पनि कालिजको कलर भएको रातो, अब कस्तो भनौँ, अब भन्दा पनि अचम्मै लाग्दो भाले छ। अहिले देखाउँला म तपाईँलाई। आज त्यो भाले जाँदैछ कहाँ भन्दाखेरि चाबेल जाँदैछ। सो उसलाई काटेर चाहिँ पठाउनु पर्ने छ, त्यही भएर हामीले आगो बालेर पानी तताइरहेछौँ। अनि हाम्रो फार्मको दैनिकी यसरी नै चलिरहेछ। बखत भाइ, म, प्रदीप तिनजना छौँ। अनि त्यसपछि आज चाहिँ टक्क लाएर अब एउटा काटेर पठाइदिउँ। अनि तपाईँलाई चाहियो भने यस्ता पनि भाले छन्, अरू त अहिले म देखाउँला तपाईँलाई, थुप्रै भाले छन् हामीसँग अहिले। राम्रो राम्रो रातो रातो चाहियो।
कस्तो चाहियो कस्तो
ल भन्न कान्छ भाइ एकचोटि सर्लक्क।
हिजो भर्खरै आएका छन् होइन, यहाँ खतरा भाले छन् के, रात चारवटा है, पाँचवटा भाले लास्टै खतरा छन् के।
5वटा
मासु पनि यसको खतरै होला यार।
गजब छन्, मासुको त डल्लै छन् डल्लै।
त्यो माथिको त्यो जुडी हुन्छ नि, जुडी त्यो त पुरा ढल्किएको क्या पुरा।
जुरी पनि एकदमै राम्रो छ है। कहाँ गयो त्यो भालेहरू? त्यो तिनवटा जुरी भन्नुभएको थियो नि तपाईँले, म तपाईँलाई एकचोटि देखाउँछु कहाँ गयो। यहाँ छ एउटा,
यहाँ छ
यो हेर्नु न, यो जुरीवाला तपाईँले धेरै भन्नुभएको थियो होइन, यो जुरीवाला भाले चाहियो भनेर भन्नुभएको थियो नि। हेर्नु न, 1 2 3, यो जमरा पला जस्तो, जमरा मुरिया जस्तो होइन।
यस्तो छ कि जुडी नि कस्तो हो क्या यसको यार, एकदम कस्तो आनन्द लाग्ने यार, कस्तो यार मासु जस्तो नलाग्ने।
अनि यो टाइपको भाले पनि हामीसँग 5वटा छ है त, यस्तै कलरमा। खुट्टा हेर्नु, फेरि छडी हेर्नु, खुट्टा हेर्नु होइन। छिप्पेको भाले रातो कलरमा छ, मस्त सोच्नु। अब भाले चाहिँ कुन रहेछ त हेरौँ है त, कहाँ छ
भाले छोप्ने हो, अब भाले छोप्नुपर्छ।
भाले छोप्नु? होइन, ऊ okay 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 okay, सम्म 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 सम्म, उता उता उता, पछाडि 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 पछाडि, समात्दैन
कहाँ गयो त्यो? कहाँ जान्छ? खतरा उडिदिन्छ यार, खतरा उडिदिने यार।
समात्दैन,
कहाँ समात्नु भने हुन्छ यार।
बच्ची त गयो, बाहिर निक्ल्यो, निकाल निकाल निकाल, छेत्तेरिका हेर्नु त,
होइन के भयो?
आच्छा
कहाँ गयो?
पुरै लाग्यो। ऊ त तल निकाल न, हो त, यता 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 पछाडि, दोस्रोमा दोस्रोमा
यहाँ छैन त।
हेर नि तलतिर कहाँ छ, छ यता छ, यता यी
अलि
ल जाऊ उता जाऊ,
समातो
नै नै त्यता नजाऊ, त्यता बाहिर निक्लिन्छ, बाहिर बाहिर बाहिर। आयो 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 आयो,
है
यहाँ यहाँ यहाँ
उता जान।
यहाँ यहाँ भित्र, ओके ओके,
वो
हेत्तेरिका,
कुन त अब डेन्जर भाले हो यार यो।
राजा हो के राजा यो, बाहिर बाहिर जा, बाहिर जानु त पहिला, अहिले यता हो, जा, गयो गयो गयो, बाहिर निकाल, त्यसलाई बाहिर निकाल।
काली ओ तल्ल मार्यो यार।
ओ my God,
ल कत्रो छोप्यो।
finally. ल हेर्नुहोस्, यही हो हाम्रो यहाँको राजा भाले।
राजा भाले, राजा भाले।
कलरमा पनि गजब, छडीवाला भाले भन्नुभएको थियो, छडीमा पनि गजब, कलरमा वेटमा हेर्दामा गजब छ।
कस्तो छ, कस्तो कस्तो
ओके, यही हो तपाईँले पाउने भाले है त, कालिज लोकल।
कालिज, लोकल कालिज होइन। ओके ल अब हामी चाहिँ भाले पोल्दैछौँ होइन, काटिसकेको छ। अब यसलाई पोल्ने हो, त्यसपछि टुक्रा बनाएर टक्क हामी पार्सल गर्नेछौँ यसलाई है। भाले चाहिँ यस्तो खतरा भाले हो यो होइन। यहाँको त राजा थियो कि राजा होइन। मासु हेर्नु, घाँटी हेर्नु त यसको, यो घाँटी कस्तो छ क्या।
यहाँको सबसे ठुलो भाले गयो आज। भनेको मतलब यहाँ के भएको थियो भन्दाखेरि हामीसँग अहिले लगभग लगभग 10-15वटा भाले छ रातो रातो कलरको। अनि यो चाहिँ अलिकति कस्तो थियो भन्दा कलर यति राम्रो,
सेम कालिज हो क्या, सेम कालिज। यो हेर्नु न मासु त राइट
सेम कालिज भन्दा पनि हुन्छ, तर यसको बानी चाहिँ अहिले आएर के भयो भन्दाखेरि सबैलाई ठुङ्ने के, भालेलाई पनि नछोड्ने। अनि त्यही भएर चाहिँ यसलाई हैरान बनाएको थियो। यसको शरीर हेर्नु न, ए काटेपछिको है यो लगभग लगभग 2.5 किलो त यही छ, अझै बढी होला।
कस्तो दामी छ क्या, त्यो प्याट प्याट बच्छ यार, कस्तो दामी होइन। यो भाले देखेर म अचम्म लाग्यो यार दाइ यार,
के हो तिमी त अनि प्याट बच्चा भन्छौ त के हो?
मजा आउने त दामी रहेछ क्या।
साथीहरू कमेन्ट गर्नु होला है।
होइन। आज यो मासु खानेहरू त यार कसम यार खतरैसँग खान्छन् होला यार। हेर्नु न यो घाँटी आमा
दाउरा त पहिला हाल न भित्र घोचडा।
हो कि
आज यसको पिस बनाउनु पर्ने छैन, यसको आन्द्रा केलाएर फोहोरहरू बाहिर फालेर चाहिँ सिँगै यस्तै उहाँ आफैले पिस बनाउने रे, यसको केलाएर मात्रै पठाइदिनु पर्नेछ।
आज मिठो गरी खाने भए
तपाईँलाई पनि चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। लोकल भाले, अन्डा, चल्ला, पोथी, पोथी चल्लासहितको माउ, लोकल ठुलो भाले, पाल्नको लागि कोरेली पोथी, अन्डा पार्दै गरेको पोथी, ओथारो बस्ने पोथी सबै हामीसँग उपलब्ध छ। हामीले यसरी नै हो यो, किनकि स्वाद आउँछ क्या। अब ग्यासमा पोलेको भए यतिमा खासै स्वाद आउँथेन, तर अब यहाँ आगोमा पोल्यो भनेपछि आगोको धुवाको स्वाद पनि मिठो आउँछ।
आउँछ
त्यही भएर चाहिँ हामीले हाम्रो ग्राहकलाई चाहिँ हामीले अर्ग्यानिक नै खुवाउँ न त, बरु थोरै मेहनत गरौँ अर्ग्यानिक खुवाउँ भन्ने चाहिँ हाम्रो चाहना हो।
मिठो होइन,
मिठो। सो यो समात म त्यो पोलिदिन्छु। यो ऊ भएछ तलतिरको,
कस्तो रहेछ यार, खत्रै हुन्थ्यो होला यार। कम खानु पाए कस्तो हुन्थ्यो होला, कस्तो दामी हो क्या माटो।
खाइदेऊ नि त, काँचै खाइदेऊ नि त।
उता जा,
ल अब उ ल्याऊ, अचानहरू ल्याऊ, सफा गरौँ अनि पठाइदिउँ।
कस्तो दामी हो क्या यार कसम। ओके ल हामी चाहिँ मासु पोल्दैछौँ होइन, खान मन लाग्यो आफूलाई होइन। अनि त्यसपछि चाहिँ हामीले टक्क पोलेर अब खाने विचार गऱ्यौँ होइन। भाइ डेलिभरी गर्न गइसक्यो होइन, हो न, अब खाइदिने हो।
खाइदिने खाइदिने, जाऊ नुन लगाऊ टक्क खाइदिने।
ल अब यसलाई चाहिँ हामी टक्क पारेर खाने हो। ल अब नुन आइसक्यो होइन,
यो चाहिँ हाम्रो सेकुवा मासु है त।
सेकुवा, मासुको सेकुवा
वाउ, धेरै छैन, एक जिर मात्रै।
एक जिर होइन, भाइलाई राखिदिउँ एक पिस है। अन्त कस्तो भएछ, दामी छ।
खसी जस्तो यार, खसीको मासु जस्तो यार।
मुटु मनपर्छ नि तिमीलाई? मुटु खान्छौ?
मुटु खाउँ न,
मुटु खाइदिने? ल खाइदियो, पुरै खाइदियो।
आधा खानु तपाईँ, आधा म खान्छु।
होइन आधा खानु हुन्न, मुटु पुरै खानुपर्छ।
खानु
खाऊ तिमी।
ल भाइलाई राख्दैन। मिठो छ होइन?
गजब
दामी हो।
लोकलको स्वाद, त्यसमाथि आगोमा कस्तो होला सोच न।
मैले त मुटु खाएको यार, मुटु मिठो हुने रहेछ।
बिजाएका मुटु, मुटु बिजाएका।
ल साथीहरू, कुखुरा काटेर पनि पोलेर पनि खाइयो होइन। यस्तै हो। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनु होला। यति भन्दै बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।
बाई।